टोखा नगरपालिकामा चल्यो डोजर। सार्वजनिक जग्गाको संरक्षण गर्नु हरेक नागरिकको दायित्व हो। स्थानीय सरकारको पनि सार्वजनिक जग्गाको संरक्षण गर्नुमा अहंम भूमिका रहेको हुन्छ। यसै अन्तर्गत टोखा नगरपालिकाले नगरभित्र रहेको सार्वजनिक जग्गाको संरक्षण गर्दै आएको छ। यसै शिलशिलामा टोखा नगरपालिका वडा नम्बर 8 दुप्चेश्वर टोलको विभिन्न ठाउँमा रहेको सार्वजनिक जग्गा लामो समयदेखि व्यक्तिले भोगचलन गर्दै आएका थिए। नगरपालिकाले विभिन्न सूचना, प्रत्यक्ष भेट गरी जग्गा खाली गर्नको लागि अनुरोध गरिरहेको हुँदा पनि जग्गा खाली नगरी उपभोग गरिरहेको हुँदा उक्त जग्गामा डोजर चलेको हो। उक्त जग्गामा नगर प्रमुख प्रकाश अधिकारीले डोजर चलाउँदै नगरभित्रका सम्पूर्ण सार्वजनिक जग्गा नगरपालिकाको संरक्षणमा हुनुपर्ने र कुनै व्यक्तिले उपभोग गर्न नमिल्ने बताउनुभयो।
टोल सुधार समिति यो जुन यहाँ विद्यमान छ, उहाँहरूसँग पनि हामी संवाद गऱ्यौँ। उहाँहरूले पनि धेरै पहल गर्नुभयो। यसपछि आजभन्दा 4 महिना अगाडि यो ठाउँमा आएर बोर्ड राख्ने र जसले यो सार्वजनिक जग्गा उपयोग गरिरहेको छ छोड्नुहोस् भनेर नगरपालिकाबाट बारम्बार पत्र हामीले के अरे काट्यौँ र उहाँहरूले के भन्नुभयो भने यो हाम्रो के अरे प्रमाणित जग्गा हो, छुट यो भुलवश र भुलवशको कारणले गर्दाखेरि यो सार्वजनिक जग्गा छुट हुनु गएको हो। हामी कानुनी प्रक्रिया मार्फत चाहिँ यो जग्गा हामी लिगल्ली बनाउँछौँ भनेर उहाँहरू लाग्नुभयो। हामीले बारम्बार यो तपाईँहरूको यो जिद्दीपना हो, यो जमिन राज्यको हो, राज्यको स्वामित्वभित्र रहेको जमिन हो, तसर्थ तपाईँहरूले छोड्नुहोस् भनेर हामीले धेरै उहाँहरूलाई अनुरोध गऱ्यौँ। र हामी आजभन्दा 3 महिना अगाडि यहाँ निरीक्षण पनि गर्न आएका थियौँ। हामी त्यस बेला पनि छोड्न नमानिसकेपछि हामीले जबरजस्ती यो जनताको सम्पत्ति हो, जनताको अधिकार क्षेत्रभित्र जनताकै स्वामित्वमा हामीले छोड्नुपर्छ भन्ने हाम्रो मकसद थियो। तथापि उहाँहरूले मुद्दा हाल्नुभयो। पुनरावेदन अदालतमा नगर प्रमुख लगायत यहाँ दुप्चेश्वर टोल समिति र नगरपालिकाले मुद्दा हालिसकेपछि हामी मुद्दा लड्यौँ र सम्मानित अदालतबाट यो मुद्दा के अरे फैसला भयो र सम्मानित अदालतले यो सार्वजनिक जग्गा हो भनेर ठहर गर्यो र ठहर हुनासाथ हामी आज यहाँ बोर्ड राख्न आइरहेका छौँ। यो सार्वजनिक जग्गा संरक्षण नगरपालिकाको मात्रै होइन, सबैको दायित्व हो। अब हामीले आज यो बोर्ड हालेका छौँ र सम्पूर्ण जनसमुदायले थाहा पाइसक्नु भएको छ। अब जनसमुदायले संरक्षण गर्नुपर्छ र यो जमिनमा हामी पार्क बनाउँछौँ, खानेपानी बोरिङ यदि आवश्यक छ भने पनि त्यो पनि गराएर जनतालाई सहज सुविधा हामी दिनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
वास्तवमा भन्नुपर्दाखेरि यो जुन दुप्चेश्वर टोल विकास संस्था समितिबाट चाहिँ जुन किसिमको यो सार्वजनिक जग्गा संरक्षणको आज जुन किसिमको चाहिँ उहाँहरूको चाहिँ मेहनत प्रयास र उहाँहरूको लडाइँको चाहिँ जित भएको चाहिँ छ। यसको लागि म दुप्चेश्वर उपभोक्ता टोल विकास संस्थाका अध्यक्ष हाम्रो भरत थपलिया सर, त्यसै गरी उपाध्यक्ष हाम्रो समृद्धि श्रेष्ठ लगायत सम्पूर्ण टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारी साथीहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र यस वडाका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन किसिमको हाम्रो टोखा नगरपालिकाले चाहिँ एउटा टोखा नगरपालिकाभरि सयौँ यस्ता सार्वजनिक जग्गाहरू रहेका छन्, त्यो जग्गाको चाहिँ संरक्षणको लागि चाहिँ आज हामीले जुन शुभ कार्यको शुभारम्भ गरेका छौँ र यसको लागि म एकदम खुसी व्यक्त गर्न चाहन्छु। र यसको लागि म टोखा नगरपालिकाका मेयर साहब, उपमेयरज्यू र वडा अध्यक्ष साथीहरूलाई, कार्यपालिकाका सदस्यहरू, हाम्रो प्रशासकीय प्रमुख हाम्रो शेरबहादुर विशी सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। किनकि भन्दाखेरि यसको अभियानको उसमा चाहिँ मलाई चाहिँ एउटा जिम्मेवारी दिएको छ। म चाहिँ यस सार्वजनिक जग्गा संरक्षण समितिको संयोजकको रूपमा चाहिँ उहाँहरूले मलाई जिम्मेवारी दिनुभएको छ र त्यसको लागि म उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न।